नमस्कार, कार्यक्रम खबर विशेषमा स्वागत छ। म दिल्लीराज पोखरेल। घटना दुर्घटनाहरूको भिडमा खबरहरू हराउँछन् कहिलेकाहीँ। त्यस्तो खबर जुन बन्नु पर्थ्यो प्राथमिकताको खबर, तर बन्दैन शीर्ष खबर। खबरको रफ्तारसँगै मर्म मर्न सक्छ कहिलेकाहीँ। प्रतिस्पर्धाको तीव्रतामा खास खबर पहिचानबाट बेखबर बनिदिन्छ। हो, त्यस्तै हराएका, छुटेका र लुकेका खबरहरूको मर्मलाई आत्मसात गर्दै सूक्ष्म विश्लेषण र गहिराई भेट्ने खबरको नवीनतम प्रस्तुति हो खबर विशेष। दर्शकवृन्द, आजको खबर विशेषमा नेपालमा बढ्दो महिला हिंसा एवं बलात्कारका घटनाका बारेमा चर्चा गर्न गइरहेका छौँ। नेपाली समाजमा एउटा प्रचलित भनाइ छ, नारी र पुरुष एकै रथका दुई पाङ्ग्रा हुन्। नारी वा पुरुष कुनै एकको अभावमा समाज अपूर्ण हुन्छ। नारी बिनाको संसार कल्पना समेत गर्न सकिन्न। नारी जननी हुन् र समाजले समेत नारीलाई सृष्टिकर्ताकै रूपमा व्याख्या गरेको छ। समाज निर्माणमा नारी र पुरुष दुवैको समान भूमिका रहन्छ। अझ गहिरिएर हेर्ने हो भने नारीको भूमिका अहम हुन्छ, तर मानव समाजले यो सत्यलाई स्वीकार गर्न सकेको देखिँदैन। कतिपयले बुझेकै छैनन् भने कतिपय बुझेकाले यो सत्यलाई व्यवहारमा उतार्न सकेका छैनन्। 21औं शताब्दीमा आइपुग्दा पनि नारीले साना साना अधिकारका लागि सङ्घर्ष गर्नु परिरहेको छ। समाजको पुरुषवादी सोचले उनीहरूलाई खुल्ला आकाशमा सास समेत लिन दिइरहेको छैन। एउटा किशोरी अध्ययनका लागि भनेर घरबाट बाहिर निस्कन्छ, ऊमाथि तेजाब आक्रमण हुन्छ। एउटा सानी बच्ची घरबाट बाहिर निस्कन्छे, उसमाथि बलात्कार हुन्छ। ऊ कतै पनि सुरक्षित छैन। मानव समाजमाथि नै कलङ्क लगाउने यस्ता जघन्य घटना दिन प्रतिदिन बढिरहेका छन्। आजको खबर विशेष सुरु गरौँ बलात्कारका घटनाका बारेमा तथ्याङ्कसहित तयार पारिएको यो रिपोर्टबाट।
मनोवैज्ञानिक तौरले हेर्दा पनि बलात्कार त्यस्तो जघन्य अपराध हो जसले महिलाको शरीर मात्र होइन, मन, मस्तिष्क र आत्मा समेत छिया छिया पारिदिन्छ। महिलाको आत्मसम्मान र मानवीय संवेगसँग प्रत्यक्ष जोडिएको यस दुर्घटनाले महिलालाई आत्महत्या गर्न र मानसिक विचलनको अवस्थामा पुर्याउने गरेको छ। अर्कोतर्फ पीडितको परिवारले समेत समाजबाट बहिष्कृत लगायतका अनेकन समस्याबाट गुज्रिनु परेको उदाहरण प्रशस्तै छन् नेपालमा। नेपालको सन्दर्भमा कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिला अहिलेसम्म पनि सामाजिक विभेद, असमानता, अन्याय र विभिन्न खालका हिंसाको शिकार भइरहेका छन्। त्यसमा पनि कैयौं महिला दिनहुँ बलात्कारको शिकार बन्नु हाम्रो समाज र राष्ट्रका लागि लज्जाको विषय बनेको छ। समाजमा व्याप्त पितृसत्तात्मक सोच, अन्धविश्वास, पुरातन संस्कार एवं परम्परा, विभेदपूर्ण कानून, लैङ्गिक असमानता, आर्थिक परनिर्भरता, अशिक्षा, गरिबी, नीति निर्माणको तहमा महिला प्रतिनिधित्वको न्यूनता जस्ता विषय नै महिलामाथि हिंसा हुनुको प्रमुख कारणका रूपमा देखिएका छन्। पछिल्लो समयमा नेपालमा बलात्कारका घटनाहरू भयावह ढंगले बढ्दै गएको पाइन्छ। हरेक दिनजसो सार्वजनिक भइरहेका बलात्कारका घटना भन्दा अझ बढी घटनाहरू विभिन्न सामाजिक कारणले सार्वजनिक हुन नसकेको स्थिति पनि छ। त्यसरी बलात्कृत हुनेहरूमा 1-2 वर्षका नाबालिकादेखि वयोवृद्धासम्मका छन्। एक तथ्याङ्क अनुसार दैनिक नेपालमा मात्रै 3वटा बलात्कारका घटना हुने गरेका छन्। प्रहरी प्रधान कार्यालयका महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रमुख डीआईजी मिङमार लामाले नेपालको सन्दर्भमा महिलामाथि हिंसा बढ्नुमा समाजमा प्रेम र सद्भावको ठाउँ बिस्तारै क्रूरताले लिँदै गरेको छ। उनका अनुसार केही अशिक्षाका कारणले त केही शिक्षित मान्छेले पनि यस्तो कार्य गर्नुको पछाडि आधुनिक सञ्चार प्रणालीको दुरुपयोगले भएको हो।
रेपका होस् वा चाहिँ एटेम्प्ट टु रेप अर्थात् जबरजस्ती गर्ने उद्योगका मुद्दा होस् वा चाहिँ डोमेस्टिक भाइलेन्सका चाहिने मुद्दा होस्, यसलाई चाहिँ विश्लेषण गरेर हेर्दाखेरि के देखिन्छ भन्दाखेरि 64-65 सालदेखि नेपाली समाजमा नारीहरूको जनचेतना चाहिँ नि एक हदसम्म चाहिँ नि यो माथि उठ्या देखिन्छ र यस्ता किसिमका चाहिँ अपराधहरू छुपाउनुहुन्न, यसलाई लुकाउनुहुन्न, यसलाई उजागर गर्नुपर्छ भनेर अगाडि आएको अवस्था छ। र चाहिँ नि यो कारणले पनि अलिकति चाहिँ नि यस्ता चाहिँ नि घटनाहरू चाहिँ मा चाहिँ नि अलिकति वृद्धि भएको देखिन्छ।
नेपालमा बलात्कारको तथ्याङ्क हेर्ने हो भने निकै डरलाग्दो छ। आर्थिक वर्ष 2053-54 मा गरिएको सर्वेक्षण अनुसार त्यस वर्ष 112 जनामाथि भएको बलात्कारको संख्या आर्थिक वर्ष 2070-71 सम्म आइपुग्दा बढेर 912 पुगेको छ, जो आफैमा भयावह र डरलाग्दो तथ्याङ्क हो। कतिपय घटना त सामाजिक बाध्यता, डर, धम्की र प्रलोभनका कारण पनि सार्वजनिक हुन नसकेका हाम्रो समाजमा प्रशस्तै छन्। डीआईजी लामाका अनुसार यो संख्या बढ्नुमा महिलाहरूमा हाल सचेतना बढ्दै जानु हो। प्रहरीकै तथ्याङ्क अनुसार पनि अहिले महिलामाथि हिंसा र बलात्कारका घटनामा वृद्धि भइरहेको छ।
जबरजस्ती करनी अधिराज्यभरि मुद्दा दर्ता भएको जम्मा 912, 912वटा मुद्दामा 935 जना चाहिँ पीडित छन् र अभियुक्त 912वटा मुद्दामा अभियुक्त 939 जना छन्, जसमा फरार चाहिँ 203 जना र पक्राउ चाहिँ नि 736 जना जबरजस्ती करणीमा छन् भने अब उद्योगको कुरा गर्दाखेरि अधिराज्यभरि 414वटा चाहिँ नि जबरजस्ती करणी उद्योगका मुद्दा छन्, मुद्दा दर्ता भएका छन्, जसमा 422 जना चाहिँ महिलाहरू पीडित छन् र त्यो 414वटा मुद्दामा 427 जना अभियुक्तहरू छन्। ती 427 अभियुक्तमा पनि 115 जना अझै चाहिँ नि प्रहरीले पक्राउ गर्न नसकेको अवस्था अर्थात् फरारको अवस्थामा छ भने 312 जनालाई पक्राउ गरेर अदालतमा चाहिँ नि बुझाइएको अवस्था छ। अर्को चाहिँ नि हाम्रो चाहिँ नि समाजमा अलिकति यो यौन सम्बन्धमा पनि हामी अलिकति चाहिँ नि यो विभिन्न चाहिँ नि इन्टरनेटहरू, विभिन्न चाहिँ नि यो इलेक्ट्रोनिक मिडियाको कारणले पनि समाजलाई बिगारेर एउटा एक हदसम्म त्यसले चाहिँ नि नेपाली समाजमा यौन हिंसा चाहिँ नि बढाउनु त्यसले पनि चाहिँ नि भूमिका खेले जस्तो मलाई लाग्छ। यी तथ्याङ्क हेर्दाखेरि के देखिन्छ भनेदेखि अविवाहित भन्दा विवाहित पुरुषहरूले चाहिँ नि बढी चाहिँ नि हिंसा गरेको पनि देखिन्छ। त्यसले गर्दाखेरि यसलाई अझ चाहिँ नि एउटा चाहिँ नि सामाजिक चाहिँ नि अध्ययन हुनु अरू थप चाहिँ जरुरत जस्तो मलाई लाग्छ।
डीआईजी लामाका अनुसार विगतका दिनमा बलात्कारका घटना हुँदा समाजमा इज्जत र प्रतिष्ठा गुम्ने भएले त्यस्ता घटना परिवार र समाजबीच नै गुपचुप राखिन्थे। हदैसम्म भए आर्थिक लेनदेन वा आरोपीसँग पीडितलाई बिहे गरिदिने चलन थियो। तर अहिले आम संचारको पहुँच, समाजमा आएको जागरुकता र महिलाहरूमा बढेको सचेतना र आत्मसम्मानका कारण हिंसा विरुद्ध उजुरी दिने प्रवृत्ति बढेको छ।
अब हेर्नुहोस्, यो यस्ता घटनाहरू छुपाउनुहुन्न, लुकाइनुहुन्न। यस्ता घटनाहरू चाहिँ नि प्रहरीसम्म आएर प्रहरी मार्फत अदालतसम्म गएर त्यस्ता चाहिँ नि अभियुक्तहरूलाई चाहिँ नि कडाभन्दा कडा सजाय पाओस् भन्ने चाहना आम नागरिकको हो। तर अब यो पुलिसको चाहिँ नि नोटिसमा अर्थात् प्रहरीको जानकारीमा चाहिँ नि यदाकदा यस्ता घटनाहरू थाहा नपाएर मिलापत्र भएर समाजमै छुप्या चाहिँ अवस्था पनि हुनसक्छ।
महिलामाथि हुने हिंसालाई मानव बेचबिखनका कारणले पनि बढावा दिइरहेको देखिन्छ। प्रहरी प्रधान कार्यालयका महिला तथा बालबालिका सेवा निर्देशनालयका प्रमुख डीआईजी मिङमार लामाले महिला बेचबिखन पहिलेको भन्दा फरक शैलीमा भइरहेको बताए। उनका अनुसार श्रम र रोजगारीको बहानामा दलालहरूले नेपाली चेलीहरू विदेश पुर्याएर बेचबिखन गरी यौन दुर्व्यवहारको शिकार बनाइएको छ।
एज अ भोल्युममा चाहिँ नि मानव बेचबिखनको चाहिँ घटनाहरू ज्यादै बढेको छ। जस्तै यहाँहरूले चाहिँ नि विभिन्न मिडियाबाट चाहिँ नि जानकारी पाउनु भयो होला, विभिन्न खाडी राष्ट्र होस्, इभन चाहिँ नि अफ्रिका जस्ता चाहिँ नि राष्ट्रहरूमा चाहिँ नि विभिन्न श्रम र रोजगारीको सन्दर्भमा गएका महिलाहरू त्यहाँ बेचिएका घटनाहरू चाहिँ उजागर हुँदैछ र चाहिँ नि यसमा नेपाल प्रहरीले जस्तै केनियाका घटनाहरूमा चाहिँ हामीले अनुसन्धान गरेर मुद्दा चलाएका छौँ। हिजो इन्डियाका ठुला ठुला बडा सहरमा मात्रै सीमित नरहेर अब चाहिँ नि विभिन्न चाहिँ नि खाडी राष्ट्र, विभिन्न चाहिँ नि अफ्रिकाका चाहिँ नि राष्ट्रहरू, छिमेकी उत्तरतर्फका चाहिँ नि चीन मित्र राष्ट्र समेतमा चाहिँ नि नेपाली महिलाहरू विभिन्न श्रम र चाहिँ नि रोजगारीको चाहिँ नि बहानामा उनीहरू त्यहाँ बेचिएका अवस्था अहिले हामीले अनुसन्धानको क्रममा प्राप्त गरेका छौँ।
एकातिर विश्व जगत विकास लक्ष्यतिर उन्मुख भइरहेको अवस्था छ भने अर्कोतिर समग्र मानव विकाससँग जोडिएको महिलाको शारीरिक सुरक्षा र आत्मसम्मान जोगाउने सवालमा पुरुष जगत गम्भीर हुन सकेको छैन, जसको पुष्ट्याइ दिनहुँ बढ्दै गएको बलात्कार लगायतका लैङ्गिक हिंसाका घटनाले गरेको छ। नेपालमा बलात्कार विरुद्धका अधिकांश अपराध सम्झौतामा टुङ्गिने गरेका कारण पनि बलात्कार जन्य मानसिकता हाबी हुँदै गएको देखिन्छ। महिला हिंसा जघन्य अपराध हो। नेपाली समाजमा महिला हिंसाले जरा गाडेको कुरा यी घटनाबाट पुष्टि भएको छ।
हो दर्शकवृन्द, आकारले मात्रै मान्छे मान्छे हुन सक्दो रहेनछ। एक पूर्ण मान्छे हुन त संस्कार र मानवता चाहिन्छ। ऊ विवेकले चल्छ र त ऊ विवेकशील प्राणी हो, ऊ समाजमा बस्छ र त ऊ सामाजिक प्राणी हो। तर विवेकशील प्राणी हुँदैमा र समाजमा बस्दैमा मात्रै ऊ मान्छे नहुन पनि सक्दो रहेछ। जब उसले मान्छे हुनुको महिमा बिर्सेर, सामाजिक मूल्य मान्यता बिर्सेर झर्नुसम्म तल झर्छ अनि ऊ मान्छेको कोटीमा गन्न योग्य समेत हुँदैन। हो दर्शकवृन्द, समय र सभ्यताको उच्च बिन्दुमा पुग्दै गर्दा हाम्रै समाजमा भइरहेका लज्जाजनक घटनामा केन्द्रित छौँ हामी। पछिल्लो समय यौन हिंसामा अनेक शर्मनाक घटनाहरू सार्वजनिक भए। यौन शोषण गरिरहने यौन पिपासुहरूको करतुत पनि सार्वजनिक भए। तर राज्यको गैर जिम्मेवारी र खुकुलो कानुनका कारण उनीहरूले उन्मुक्ति पाइरहेका छन्, जसका कारणले बलात्कार जस्ता जघन्य अपराध बढिरहेका छन्। त्यसैको कारण हाम्रा चेलीहरू पीडाको पहाड सहन बाध्य छन्। तर ढिलै भए पनि यति बेला बलात्कारीलाई कस्तो सजायको व्यवस्था गर्ने भन्ने विषयमा बहस सुरु भएको छ। मानव समाजलाई कलङ्कित बनाउने यस्ता अपराधीलाई अत्यन्तै कठोर सजायको व्यवस्था गर्नुपर्ने माग चौतर्फी बढिरहेको छ।
अपराधीलाई के गर्ने भन्ने कुरामा सरकारको जति तदारुकता गम्भीरता हुनुपर्ने त्यो देखिएको छैन। म के भन्न चाहन्छु भने यो बालिकालाई, बच्चीलाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई फाँसी दिने कानुन बनाउनु पर्यो, नत्र यो देश बन्दैन।
एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहालले 30 दलीय मोर्चाले खुल्ला मञ्चमा आयोजना गरेको जनप्रदर्शनमा दिएको अभिव्यक्ति हो यो। उनले जघन्य अपराधको रूपमा लिइने बलात्कारीलाई हदैसम्मको कारवाही स्वरूप मृत्युदण्डको सजाय दिने व्यवस्था नगरेसम्म महिला सुरक्षित बन्न नसक्ने टिप्पणी गरे।
अपराधीलाई के गर्ने भन्ने कुरामा सरकारको जति तदारुकता गम्भीरता हुनुपर्ने त्यो देखिएको छैन। म के भन्न चाहन्छु भने यो बालिकालाई, बच्चीलाई बलात्कार गरेर हत्या गर्ने अपराधीलाई फाँसी दिने कानुन बनाउनु पर्यो, नत्र यो देश बन्दैन।
हुन त बलात्कारीलाई मृत्युदण्डको सजायको व्यवस्था गर्नुपर्ने माग गर्ने पहिलो व्यक्ति दाहाल भने होइनन्, तर कुनै राजनीतिक दलको शीर्ष तहबाट सार्वजनिक रूपमा आएको यो पहिलो अभिव्यक्ति भने हो। दाहालको यो अभिव्यक्तिसँगै बलात्कारीलाई कस्तो सजायको व्यवस्था गर्ने भन्ने विषयमा चौतर्फी चासो र बहस सुरु भएको छ। उता केही दिन पहिले व्यवस्थापिका संसदको महिला, बालबालिका, ज्येष्ठ नागरिक र समाज कल्याण समितिमा बालिका बलात्कारमा संलग्नलाई मृत्युदण्ड वा नपुंसक बनाउने बारेमा छलफल भएको थियो।
जन्म कैदको सजायको कानुनी व्यवस्थाका बावजुद पनि बालिकामाथि बलात्कारका घटना नरोकिएको भन्दै बालिकाको बलात्कारमा संलग्नहरूलाई इन्जेक्सन लगाएर नपुंसक बनाउन केही सभासदहरूले माग गरेका थिए। बलात्कार जस्ता जघन्य प्रकारका हिंसामा संलग्नलाई मृत्युदण्ड दिने वा इन्जेक्सन लगाएर नपुंसक बनाउने भन्ने विषयमा सरकारलाई निर्देशन दिने समितिकी सभापति रन्जु झाले बताइन्।
किसिमका जघन्य अपराध गर्नेहरूलाई, जस्तै यस किसिमको बालिकाहरूलाई बलात्कृत गर्ने, हाड नाता कर्णीभित्रको बालिकाहरूलाई बलात्कृत गर्ने, यस्ताको लागि अब के भन्छ जन्म कैदले पुगेन। त्यसकारण अब कि त हामी मृत्युदण्डको अवस्था ल्याउनु पर्यो, विशेष परिस्थितिमा विशेष कुरा ल्याउनै पर्छ र यो अवस्था अहिले देशले माग गरिसकेको छ र देशमा यस्ता घटनाहरूले हामीलाई ध्यान आकर्षण गर्नै पर्छ। इन्जेक्सन, जुन इन्जेक्सन कि इमिडिएटली त्यसलाई दियो भने त्यो नपुंसक हुन्छ, यस्तो कुराहरू अब ल्याउनै पर्छ बाहिर कि एकजना पुरुषले एउटा बालिका अथवा एउटा महिलालाई बलात्कार, 15 वर्ष मुनिकोलाई बलात्कार गरेको छ भने त्यो आजीवन त्यो मान्छे कहिले महिलातिर हेर्नै नलायक।
पछिल्लो पटक बाराकी 6 वर्षीय बालिकाको बलात्कार घटनापछि जघन्य प्रकारका हिंसाका घटनाका दोषीलाई जन्मकैद भन्दा पनि कडा कारवाही गर्नुपर्ने माग बढ्दै गएको छ। बलात्कृत 6 वर्षीय बालिकाको अहिले कान्ति बाल अस्पतालमा भेन्टिलेटरमा राखी उपचार भइरहेको छ। छोरी बलात्कारको पीडाबाट विक्षिप्त बनेका बुबा बद्रीनारायणले अन्य छोरीहरूलाई बलात्कारबाट बचाउन बलात्कारीलाई फाँसीको सजाय हुनुपर्ने माग गरे।
फाँसीको सजाय दिनु पर्यो, त्यसलाई केही पनि चाहिँदैन। फाँसीको सजाय दिनु र दिनु, फाँसीको सजाय चाहियो र उम्र कैद र फाँसीको सजाय चाहियो। जसरी पनि फाँसीको सजाय, कडोबाट कडो सजाय, फाँसीको सजाय चाहियो।
नेकपा एमालेकी सभासद ममता गिरीले बलात्कारीलाई सर्वस्व सहित आजीवन कारावासको सजाय हुनुपर्ने माग गरेकी छिन्।
घटनाहरू नदोहोरियोस्, फेरि अर्को पूजा शाहको घटना नघटोस् भन्नको लागि हामीले कानुन नै त्यो ढङ्गले निर्माण गरिरहेका छौँ। अब हामी त चाहन्छौँ अझ फाँसीको सजाय होस्, यस्ता अपराधीहरूलाई फाँसीमा झुन्ड्याउनुपर्छ भन्ने हामी चाहन्छौँ, तर हामी कहाँ अहिले त्यो ढङ्गको कानुन बनिसकेको छैन। त्यसो भएको हुनाले हामीले अहिले आजीवन कारावास र सर्वस्व हरणको व्यवस्था गरेका छौँ र यो ढङ्गले यो कानुन पास भएपछि यही लागू हुन्छ।
अन्तरपार्टी महिला सञ्जालकी कार्यवाहक अध्यक्ष जनक कुमारी चालिसेले भने बलात्कारीलाई फाँसीको सजाय दिँदा पनि कम हुने बताउँछिन्।
रेप केस भनेको जुनै पनि एकदमै अपराधजन्य केस हो, त्यसमा पनि अब 5-6 वर्षको बालिकाको भनेको अझ संवेदनशील भएको हुनाले यस्तोको लागि चाहिँ अझै कडाभन्दा कडा कानुन निर्माण गर्नुपर्छ। अब हुन्छ भने त चाहिँ एक किसिमले फाँसीकै सजाय दिनुपर्ने खालको केस हो यो।
नेपालमा बलात्कारको इतिहास हेर्दा हाड नाता करणी लगायत जबरजस्ती करणीका घटना पुरानै छ। महिलामाथि जुन प्रकारको हिंसा भइरहेको छ यो निन्दनीय मात्र होइन, अक्षम अपराध हो भन्ने मान्यता खलबलिँदै गएको छ। यो अवस्थामा राज्य दायित्वविहीन जस्तै बन्न पुगेको छ। यो सबै हुनुमा सुरक्षा संयन्त्र नै दोषी छ र राज्य आफ्नो दायित्व पुरा गर्न नसके कर्तव्यच्युत भएको छ। यो अत्याचारी, अमानवीय, पाशविक र क्रूर हत्या रोक्न सरकार असफल हुनु भनेको जनताको बाँच्न पाउने अधिकार कुण्ठित गरिनु हो। यसतर्फ सबैले सचेत भएर सोच्न जरुरी छ। बलात्कार विरुद्ध कानुनी प्रक्रियाका नाउँमा राज्यले बलात्कारीलाई कानुनी कठघरामा उभ्याएर मात्र हुँदैन, पीडितको शारीरिक, सामाजिक र मानसिक उपचार उत्तिकै जरुरी छ। बलात्कारको सजायको चर्चा गर्दा संयुक्त अरब इमिरेट्समा 7 दिनसम्म झुन्ड्याएर मृत्युदण्डको सजाय दिइन्छ। इरानमा ढुङ्गाले हानेर मारिन्छ। त्यस्तै अफगानिस्तानमा टाउकोमा गोली हानेर मृत्युदण्डको सजाय दिइन्छ। चीनमा मृत्युदण्ड दिइन्छ, उता मलेसियामा पनि मृत्युदण्ड दिइन्छ। मङ्गोलियामा पीडित पक्षले बदलामा मार्न पाउँछ र मृत्युदण्ड दिइन्छ। इराकमा ससाना ढुङ्गाले हानेर मारिन्छ। हात पाखुरा पालै पालो काटेर आँखा निकालेर ढुङ्गाले हानिन्छ र त्यसपछि गोली हानेर मारिन्छ। पोल्यान्डमा मारेर सुँगुरलाई खान दिइन्छ। उता छिमेकी मुलुक भारतमा भने अधिकतम 14 वर्ष कारागार सजायको व्यवस्था छ। नेपालको हकमा भने बलात्कारीलाई विद्यमान सजाय निकै कमजोर खालको देखिन्छ। नेपालको मुलुकी ऐन महल 14 ले जबरजस्ती करणीलाई यसरी परिभाषित गरेको छ।
कसैले कुनै महिलालाई निजको मन्जुरी नलिई करणी गरेमा वा 16 वर्षभन्दा कम उमेरकी बालिकालाई निजको मन्जुरी लिई वा नलिई करणी गरेमा निजले जबरजस्ती करणी गरेको ठहर्छ। जबरजस्ती करणी गर्नेलाई 10 वर्षभन्दा मुनिकी बालिका भए 10 देखि 15 वर्षसम्म, 10 वर्ष वा सोभन्दा बढी 14 वर्षसम्म उमेरकी बालिका भए 8 देखि 12 वर्षसम्म, 14 वर्ष वा सोभन्दा बढी 16 वर्ष कम उमेरकी बालिका भए 6 वर्षदेखि 10 वर्षसम्म, 16 वर्ष वा सोभन्दा बढी 20 वर्षभन्दा कम उमेरकी महिला भए 5 वर्षदेखि 8 वर्षसम्म, 30 वर्ष वा सोभन्दा बढी उमेरकी महिला भए 5 देखि 7 वर्षसम्म, लोग्नेले स्वास्नीलाई जबरजस्ती करणी गरेमा 3 महिनादेखि 6 महिनासम्म, जबरजस्ती गरेको 1 घण्टाभित्र पीडितले ज्यान मारे बात लाग्दैन। 1 घण्टा उपरान्त मारेमा 5000 रुपैयाँसम्म जरिमाना वा 10 वर्ष कैदको सजायको व्यवस्था छ।
प्रत्येक दिन भइरहेका हिंसा र बलात्कारका घटना आफैमा जघन्य अपराध हुन्। अझ त्यसैमाथि हिंसाको शैली झनै बढी पाशविक र सुन्न पनि नसकिने गरी बर्बर हुँदैछ। यस्ता घटनाको दोषीमाथि कडाभन्दा कडा कारबाहीको व्यवस्था हुनुपर्ने भन्दै दैनिकी रूपमा आवाज उठिरहेको छ। घटनालाई राजनीतिकरण गर्दै यो वा त्यो ढङ्गबाट उन्मुक्ति दिने पहलहरू बढिरहेका छन्। शक्ति र पहुँचको आधारमा अपराधी उम्काउने संस्कारकै रूपमा विकसित भइरहेको छ। सामाजिक इमान र नैतिकताको खिल्ली उडाउँदै समाजको भद्रता उल्लङ्घन गर्ने यस्ता नीचहरूलाई जबसम्म कठोर सजायको व्यवस्था र कार्यान्वयन हुँदैन तबसम्म यस्तै दोहोरिरहने घटनाले हाम्रो समाज लज्जित भइरहनु पर्नेछ।
धर्म, जात, रङ्ग, लिङ्ग, सीमा, भाषा, क्षेत्र, दर्शन छुट्याउँदैन हिंसाले। अपराधले कसैलाई चिन्दैन। त्यसैले यो हिंसा महिलालाई मात्र गरिएको हिंसा होइन, सम्पूर्ण नेपाली समाज र सभ्यतामाथि भइरहेको अपराध र हिंसा हो। सबै मानव जातिमाथिको हिंसा हो। यसको अन्त्यका निमित्त समाज, पुरुष सबैको मौनता तोडिनुपर्छ। हामी जहाँ रहे भए पनि महिलामाथि हुने कुनै पनि खालको अपराध र हिंसाको विरुद्धमा एकजुट हुनु अत्यावश्यक छ। बलात्कार पनि विभिन्न ढङ्गले हुने गरेका छन्। महिला अधिकारकर्मी सपना प्रधान मल्ल भन्छन्, अब बलात्कारको कानुनी परिभाषा नै बदल्नुपर्छ।
बलात्कारको परिभाषाको कुरा गर्दाखेरि पनि अहिले पनि के छ भन्दाखेरि हाम्रो एकदमै कन्जर्भेटिभ डेफिनेसन छ, अर्थात् यो भेजिनल पेनिट्रेसन, योनिमा लिङ्गको प्रवेश वा प्रवेशको कोसिस, जबकि अहिलेको बलात्कारको परिभाषा अवस्थाहरूलाई हेर्दाखेरि गुहद्वार हैन, अब ओरल मुखमा पनि अथवा लिङ्ग बाहेक अरू वस्तुहरूको प्रयोग गरेर पनि बलात्कार भइरहेको छ। त्यस्तोलाई पनि कानुनको दायराभित्र कसरी ल्याउने? अनि बलात्कारभित्र फेरि त्यहाँ हत्या भइराखेको छ। फेरि यौनिकतालाई हेर्ने दृष्टिकोणहरू, जस्तै यौनिकताको दृष्टिकोणको कुरा गर्दाखेरि यौनिकता अधिकार पनि हो, जहाँ खुसीले सहमतिले उमेर पुगेको बीचको सम्बन्धहरू हुन्छ हैन। त त्यो सम्बन्धको खोजी हामीले गर्न आवश्यक छ। हामी कहाँ के भइराखेको छ भनेदेखि यौनिकता एक त एकदमै नियन्त्रण गर्ने, यौनिक सम्बन्ध, यौनिकतालाई नराम्रो आँखाबाट हेर्ने, यो चाहिँ व्यक्तिको बायोलोजिकल निडहरू हो, यो स्वस्थ हुन पर्यो।
बलात्कारीलाई दिने सजाय खुकुलो भएकाले हद म्यादको प्रावधान हटाएर बलात्कारीलाई आजीवन कारावासको कानुनी व्यवस्था गर्नुपर्ने मल्लको माग छ। बलात्कृत महिलाको उपचारका लागि राज्यले छुट्टै कोष व्यवस्था गर्नुपर्ने मल्लको भनाइ छ।
यहाँ त एसिड फाल्दाखेरि वीर अस्पतालले त्यो मान्छेलाई फर्काइदिन्छ हैन। भन्दाखेरि त्यस्तो सुविधाहरू तत्कालै पुलिस आउने, तत्कालै उसलाई सहयोग प्रणालीहरू उसको लागि उपस्थित हुन्छ, उसको लागि सेल्टर हुन्छ, राज्यले उसको सबै खर्चहरू बेहोर्छ। यहाँ त बलात्कार भए भनेर प्रमाण सङ्कलन गर्नको लागि पनि व्यक्तिले खर्चहरू जुटाउन आवश्यक छ। प्रहरीसँग त्यस्तो खालको कोषहरू पनि हुँदैन जो चाहिँ प्रारम्भिक रूपमा अनुसन्धानमा संलग्न भइराखेको हुन्छ। आज विश्वमै अन्तर्राष्ट्रिय रूपमा नै क्राइम जुन यो रोम क्राइम कन्भेन्सन छ त्यसले बलात्कारलाई वार क्राइम टुल अथवा युद्धमा प्रयोग गरिने हतियारको रूपमा मान्यता दिइसकेको हुनाले यो प्रत्येक महिलालाई एउटा डर जन्माएको छ, असुरक्षाको डर, हिंसामा पर्छु, पीडामा पर्छु भनेर जुन स्वतन्त्रताहरूमा बन्देज लगाइएको छ, त्यो हिंसा विरुद्ध न्यायको सुनिश्चितताको लागि कुनै पनि किसिमले सजाय कम नहुने र माफी नहुने सजायको दायराभित्र यसलाई ल्याउन आवश्यक छ। अब अहिलेको कानुनमा एउटा त पहिला हदम्यादै हाम्रो लागि चुनौती छ, 35 दिने हदम्याद। संसारमा बलात्कारमा हदम्याद हुँदैन, किनभनेदेखि एउटा व्यक्तिलाई तयार जसरी ज्यान मार्नेमा हदम्याद हुँदैन, बलात्कारमा हदम्याद हुँदैन। त्यो हदम्यादै परिवर्तन गर्न आवश्यक छ। अब कानुनले के भन्छ भन्दाखेरि करकापले जबरजस्ती सम्बन्ध राख्यो भनेदेखि 16 वर्षभन्दा तलकोलाई चाहिँ सहमति भए पनि अरूमा असहमति भएमा मात्रै बलात्कार भनेको छ। तर कस्तो भन्दाखेरि योनिमा लिङ्गको प्रवेश वा प्रवेशको प्रयास भनेर अहिले केही परिवर्तन भएको छ, त्योभन्दा बढ्ता छैन। अब सजायको हकमा 7 वर्षसम्म सजाय हुन सक्छ, तर उमेरको आधारमा त्यो पनि फरक रहेको छ। र एउटा यो पक्ष के छ भन्दाखेरि सेल्फ डिफेन्स, आत्मरक्षाको अधिकार दिएको छ। 1 घन्टाभित्र मार्यो भने पनि बात लाग्दैन भनेको छ। अब त्यसको अर्थ मार्ने अधिकार हो भनेर म भन्दिनँ, त्यसको अर्थ आफ्नो बचावटको लागि सबै उपायहरू अवलम्बन गर्न सक्छ र आफ्नो अगाडि जे छ त्यसले एउटा पीडकलाई अथवा बलात्कार गर्न प्रयास गर्ने व्यक्तिलाई रोक्न सक्छ भन्ने, अथवा रिसको आक्रोश थाम्न नसकेर जेले पनि हिर्काउन सक्छ भन्ने हो। मार्ने अधिकार होइन, त्यो आफ्नो सेल्फ डिफेन्सको लागि हो। त्यो कानुन चाहिँ अहिले रहेको छ। तर मैले भने कानुनमा सबैतिरबाट हामीले परिवर्तनको आवश्यकता छ।
बलात्कार विरुद्धको नारालाई गतिशील बनाउन सम्पूर्ण नारीहरूले आफ्ना हरेक क्षेत्रबाट बुलन्द आवाज उठाउनै पर्छ। हामीले आफ्नो कर्तव्य र अधिकारलाई राम्ररी बुझेर आफ्नो जीवनको सुरक्षा गर्न सक्छु भन्ने आत्मविश्वास जगाउनु पर्छ। आधा धरती ओगटेका महिलाको यस्तो दयनीय अवस्था हुँदा पनि कहीँबाट चासो व्यक्त नहुनु र सरकारले ठोस कदम चाल्न नखोज्नु भनेको महिलामाथि जति ज्यादती गरे पनि हुन्छ भन्नु हो। त्यस्तै नेपाली समाज यौनका विषयमा खुम्चिएका कारण पनि महिलामाथि हुने हिंसाले विभिन्न आकार लिइरहेको छ।
महिला हिंसा सामाजिक विकृति हो, यसलाई रोक्नु सामाजिक दायित्व हो। त्यसैले समाजमा सचेत नागरिकहरू जागरुक हुनु अत्यन्तै आवश्यक छ। बलात्कार जस्तो जघन्य अपराध रोक्न तपाई हामी सबैले हातेमालो गर्न जरुरी छ। हवस् त, खबर विशेष आजका लागि यति नै। अर्को साता यस्तै नयाँ विषय र विश्लेषणका साथ उपस्थित हुनेछौँ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।